रहेछ।
घुँडै फेर्नुपर्ने?
यो घुँडै फेर्नुपर्छ, यो घुँडाहरू चल्न छोड्यो उहाँको। अब
कुरकुरे खेको छ।
कुरकुरे खिएको। अलि आवाज निकालेर बोल्नु ल। कहाँबाट आउनुभयो?
म दार्जिलिङ
धादिङ। कुन ठाउँ?
गल्छी गाउँपालिका,
गल्छी। कति वर्ष हुनुभयो?
म 59।
59 वर्ष भयो कि तपाईँको?
मेरो अब यो कुरकुरे हड्डी खेको भन्छ, यहाँसम्म यो अम्ल धरी बेलुका सुत्दाखेरि यहाँसम्म पोल्न आउँछ, झड्का यहाँबाट हान्छ, यो पुरै लाटो भएको छ।
ए, हिँड्न सक्नुहुन्छ?
घ्यान्चे घ्यान्चे गरेर हिँड्दा
दौरो टेक्ने, बैशाखी टेक्नु पर्छै पर्दैन।
त्यो त अहिलेसम्म परे पनि घ्यान्चे घ्यान्चे गरेर अडेर हिँड्छ, बिस्तारै बिस्तारै हिँड्छ।
उपचार गर्न कहाँ कहाँ जानुभयो?
उपचार गर्नु भरतपुर सरकारी हस्पिटलमा धेरैचोटि गएँ।
भरतपुर। के भन्यो डाक्टरले?
तपाईँको हड्डी खिया छ भन्छ, औषधि दिन्छ, अनि हुँदै हुँदैन,
ठिकै हुँदैन।
ठिकै हुँदैन।
अनि यहाँ कसरी आउनुभयो त?
अहिले यो नदुख्ने औषधि एउटा खाइरहेको छु।
औषधि चाहिँ छ त्यहाँ?
हजुर, यो नदुख्ने चाहिँ खाइरहेको छु, 200 mg।
ए,
यो त पेन किलर हो नि, पेन किलर खाएर कहाँ निको हुन्छ?
यो पनि
त्यो त पेन किलर त एकछिन त्यो
धेरै खानु हुन्न अरे, असर गर्छ भनेको छन्।
त्यसले खानु हुँदैन।
यो त प्रेसर खाइरहेको छु।
प्रेसरको त त्यो भइहाल्यो। अब।
तपाईँ कि पूर्व आर्मी त होइन?
म पहिला आर्मी थियो सर, मैले 7 वर्षकै छ।
7 वर्ष आर्मीमा काम गरेर छोड्नुभयो।
म 52 सर।
किन छोड्नुभयो? किन छोड्नु भयो?
त्यस्तै
किन नभयो? ए, अनि परिवारमा को को हुनुहुन्छ?
मेरो परिवार 11 जना छ सर।
11 जना?
12 जनामा छोरो मार्थ्यो, छोरो अब
छोरो कसले मारिदियो?
मार्ने मान्छे फरार छ, नोकर केस पऱ्यो, हामीलाई हेर्नै दिएन पुलिस।
अदालतमा मुद्दा चलेन?
म त चलाइरहेको छु सर,
टुङ्ग्या छैन?
टुङ्गे छैन, हालिरहेको छु, तर हामीलाई बोल्नै दिँदैन त्यहाँ गएपछि।
ए,
फेरि 2 वर्ष सिद्धिएर फेरि गएर फेरि मुद्दा हालेर नाला मारे छोरालाई, अब यस्तो गरेर मारे कमाउनु छोरो नपाए
जेठो छोरा हो?
त्यस्तो
ए, के के बोकेर आउनु भएको छ झोलामा?
लुगा बाटो यही छ।
ए, कहिले हो काठमाडौँ आउनुभएको? कहिले?
म
के हो यो छोराको फोटो?
यो मार्ने चाहिँ यो केटो
कसरी मारे यिनले?
यो इन्डिया छ, यसरी नालामा मरे मान्छे यसरी नाला बसिरहेको हुन्छ, हुँदैन नि।
ए, मारेर नालामा फालेको?
घाँटीमा पुरै डाम छ सर, यसरी हातले लुछेर मारे हो कि कुटी कुटी मारे, पेटमा डाम छ।
कति वर्ष अगाडिको कुरा हो यो?
यो 69 कुरो छ,
69को। ओहो, भनेपछि 11-12 वर्ष भइसक्यो। तपाईँले न्याय पाउनु भएको छैन?
न्याय दिएर छ।
छोराको फोटो बोकेर हिँडिराख्नु भएको छ। ए
म एउटा सुकुम्बासी छ, गरिब, मेरो केही पनि छैन, जग्गा जमिन छैन भन्नुहुन्छ, तर आफ्नो नाममा केही पनि छैन।
हजुर, बाँदर लड्ने भिडमा जग्गा जमिन छ, काम लाग्दैन, उत्पादन पनि हुँदैन।
बादल लागेको जग्गा उत्पादन हुँदैन, बादल जोगाउनु सक्यो भने 2 महिना 3 महिना खानु
3 महिना चाहिँ खान पुग्छ बाँदर जोगाउन सकियो भने।
सकियो
बाँदरबाट जोगाउने अवस्थै छैन।
अवस्थै छैन।
हुलका हुल आउँछ, रातारात आउँछ, खाइदिन्छ, हिँडिदिन्छ। अनि दुर्गा प्रसाईका जानुपर्छ भनेर कसले भन्यो, कसले पठायो, कसरी आउनुभयो यहाँ?
होइन सर, म फेसबुक हेरिरहन्छु, अनि उहाँको धेरै चर्चा चलिरहेको छ, अनि त्यसले गर्दाखेरि म पनि जान्छु, सरलाई नै भेट्नु भनेर।
हजुर हजुर। ए
कमाउने भन्ने जम्मा 2 जना कान्छो छोरो र बुढी, अब 6वटा बच्चा पढाउनु पर्छ, 6वटा बच्चाहरू पढाउनु कि अब उनीहरू गएको जीवन तिर्नु कि अब घरमा खानु कि अब हामीलाई उपचार गर्नु। म पनि अलिक सकुन्जेल त गर्ने, मैले जोडै ढलान प्लास्टर यो सबै गर्छु,
खुट्टा चल्लासम्म गर्नुभयो सबै?
गर्दैछन् गरी। मैले 4 वर्ष सेक्युरिटी पनि गरेँ, यो अडिने सकुन्जेलसम्म मैले सेक्युरिटी पनि गरेँ।
हजुर।
अब यो अडिनै नसक्ने 12 घन्टा ड्युटी खट्न नसक्ने गरेर मैले छोडेको छु।
ए
यो सानो सानो भाइरल घरहरू, मन्दिरहरू यो सबै बनाउँछ सर। मेरो हातमा धेरै कला छ, तर मलाई गर्नलाई यसले दिएन सर, गडाले दिएन।
ए घुँडाले दिएन।
मसँग पैसा पनि भएन, लगानी लाग्छ, केही नभए लगानी देखाउनु पऱ्यो, लगानी नभएको त सामान किन्न त त्यसै आउँदैन।
हजुर, पऱ्यो। ल, अब दुर्गा प्रसाईं आउनु भएको छ, दाइ हुनुहुन्छ यहाँ अगाडि, के भन्न आउनुभयो सुनाउनुहोस् न तपाईँको आफ्नो कुरा।
सरले अब
उहाँले के गरिदिनु पऱ्यो तपाईँलाई?
म यो गरिबकै केही जग्गा गरिदिनुहुन्छ कि उपचार गरिदिनुहुन्छ कि अब यो सध्य भए त मैले गरेर खान सक्छु, बचाइदिनु
बचाइदिनुहुन्छ कि भनेर आउनुभयो? नयाँ जीवन दिनुहुन्छ कि भन्ने आशा छ
नयाँ जीवन दिनुहुन्छ। अझ म सध्य भए त अब 10 वर्ष मलाई कसैले पनि हेर्नु पर्दैन सर।
है?
हजुर, मेरो हातमा विभिन्न कला छ, विभिन्न सिप छ, रोक्न लागे पनि हजुर हजुर आफै गरेर।
रोग नलागेको भए तपाईँ आउनु पर्दैन थियो यहाँ, आफै गरी खानुहुन्थ्यो।
दाइ, अब यस्तो बिजोग हेर्नु, 59 वर्षको मान्छे हुनुहुँदो रहेछ, धरधरी रुँदै हुनुहुन्छ, समस्या यो छ।
बालबच्चाहरूलाई मैले गरिराखेको पनि थिएँ। मलाई अर्थ खन्दा हिँड्ने भएर सर बेलुका भएपछि झन् बढी पोल्ने, छटपट्टि बनाउने, सुत्न पनि हुँदैन।
अब यो उहाँको नि सबै हड्डीको समस्या छ होइन, माथि ढाडदेखि बुद्धाकृति नसाको समस्या छ होइन।
हड्डी पनि नसाको समस्या हो, हड्डी र नसा, हड्डी र नसा।
मैले अहिलेसम्म गतिलो डाक्टर भेटेको छैन।
छैन
मलाई राम्रो डाक्टर पाएको पाएको थिएन।
किनभने सरकारी हस्पिटलमा गयो इक्विपमेन्ट छैन।
छैन।
अब सरकारले हस्पिटल खेतमा बनाइरहेछ, अनि मैले 400 हस्पिटल बनाएँ भनेर हुङ्कार छाँट्छ एमाले। भानुपर्छ भानुभक्त ढकाल स्वास्थ्य मन्त्री भएकामा 450 हस्पिटल बनाएको होइन, शिलान्यास गरे होइनन्।
अह, शिलान्यास गरेका हुन्। हो।
अनि आज बिरामी यहाँ रोएर मेरा घरमा आएका छन्। यी कस्ता थेत्ता लाज सकेका एमालेहरू, त्यो भानुपर्छ ढकाल, केपी ओली प्रधानमन्त्री भएकामा 400 हस्पिटलको शिलान्यास गरे होइन, खेतमा हस्पिटल बनाएर चाबी लगाएर राखेर नीतिगत भ्रष्टाचार गरेर पैसा खुवाएर आज गरिब यसरी रोएर हिँडेको छ, हो कि होइन?
हो। हो। हो।
अब एउटा कुरा के गरौँ भनेदेखि तपाईँको खाता नम्बर छ, ब्याङ्क खाता नम्बर, खाता नम्बर दिनुहोस् उहाँलाई। सबैजनासँग तपाईँहरूले पनि आह्वान गरिदिनुहोस्, म पनि आह्वान गरिदिन्छु।
हो।
अब एकपल्ट मैले गर्न सक्ने सहयोग भनेको म झापा पठाएर एकपल्ट चाहिँ तपाईँको एमआरआई गरेको छैन अहिलेसम्म, एमआरआई नै गरेको छैन होइन। म एकपल्ट त्यहाँ चाहिँ कुरा गरेर मेरो हस्पिटलमा एमआरआई गरेर के हो म बुझ्न लगाइदिन्छु होइन।
हजुर।
त्यहाँ जानलाई भाइ त्यहाँ खड्कालाई बोलाएर अलिकति पैसा देऊ भाडा झापा जानलाई। अब त्यहाँ हामी एमआरआई गराएर चाहिँ के के गर्नुपर्ने रहेछ हामी उ गरिदिन्छौँ होइन। र अरू कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूले पनि तपाईँहरू सबैजनाको पहलमा देशमा रहने विदेशमा रहने सबैले यसो एक दुई पैसा एक दुई पैसा उहाँको खातामा हालिदियो भने उहाँको उपचार हुन्छ।
हो।
उहाँले चाहिँ के भनिराख्नु भएको छ भने मलाई माग्न पनि अप्ठ्यारो लाग्छ होइन, म काम गरेर खान्छु, ज्यामी काम गरेर खान्छु, मिस्त्री काम गरेर खान्छु होइन।
हो।
अब मेरो खुट्टै चल्न छोड्यो, मलाई कमसेकम खुट्टा चल्ने बनाइदिनुहोस् भनेर चाहिँ एउटा चाहिँ याचना गरिराख्नु भएको छ, आफ्नो शरीरको भिख मागिराख्नु भएको छ।
हो।
म त खाना खानुभयो होला भनेर भनेको भोकै बस्नुभएको रहेछ, त्यहाँ खाना पनि खुवाऊ होइन, अनि झापा जानलाई भाडा देऊ, अनि त्यहाँबाट चाहिँ त्यहाँ म अहिले डाक्टर निराजन पराजुलीलाई भनिदिन्छु, अनि उहाँले चाहिँ सबै उहाँको हेर्नुहुन्छ, हाड रोग नसा विशेषज्ञ डाक्टर निराजन पराजुलीलाई फोन लगाऊ त त्यहाँ होइन, छिटो।
हस् हजुर। भनेपछि यो त अर्थोपेडिक प्लस न्युरो दुवै डक्टरले हेर्नु पर्यो।
अर्थो र हाड तथा नसा रोग विशेषज्ञ भनेको हाम्रोमा नेपालकै टप डाक्टर हुनुहुन्छ डाक्टर निराजन पराजुलीले, छिनेको हात छिनेको खुट्टा जोड्नुहुन्छ।
हजुर।
यो भएर लाटो भइरहेको थियो, अहिले लाटो यो दुईवटा औँलो पनि लाटो हुन थाल्यो।
ए
अनि यो त तपाईँको अब जम्मै बिग्रिँदै जान्छ।
अनि यहाँ झड्का हान्ने हो क्या सर यो।
लाग्यो?
सुत्न पनि सकिँदैन राति।
डाक्टर साहब दर्शन यहाँ सरसँग कुरा गर्नु त।
ए डाक्टर साहब नमस्ते, म दुर्गा प्रसाई बोलेको। यहाँ एकजना यो धादिङबाट एकजना बिरामी पठाइदिँदैछु, यिनको घुँडाको अलिकति यो छ, एकपल्ट एमआरआई गरेर हेरिदिनु पऱ्यो। हजुरले एमआरआई गर्नुपर्छ के गर्नुपर्छ, मेरो नाम लिएर हजुरलाई भेट्न आउनुहुन्छ, त्यहाँ सहयोग गरिदिनुहोस् न डाक्टर साहब है। हस् हस्, ल ल ल, हस्, ल ल, तपाईँ जानुहोस् त्यहाँ गएर हाम्रो हस्पिटलमा जानुहोस्।
गाडी भाडा दिनु सर, 2000।
ल ल, अझै एक देऊ, अझै 1000 देऊ। ल तपाईँलाई यो गाडी भाडा पनि भयो, तपाईँ अहिले गएर अनि
खाना खाना पछाडि
अहिले गएर पछाडि गएर घरमा खाना खानुहोस्। यो पैसाले तपाईँ बिर्तामोड जानुहोस्, अन्त कहीँ नजानुहोस्, सिधै गएर बस पार्कमा चढेर बिर्तामोड जानुहोस्, मेरो हस्पिटलमा जानुहोस्, म त्यहाँ लेखिदिन्छु।
बिएमसी
हजुर, एउटा केही
अनि त्यस पछाडि गएर त्यहाँ डाक्टर निराजन पराजुलीलाई भेट्नुहोस्, भेटेर अनि तपाईँको पहिला चेक जाँच गर्नुहोस्, के लाग्ने रहेछ कसो लाग्ने रहेछ, अनि त्यस पछाडि उहाँले औषधि दिनुहुन्छ अहिले, अनि फेरि उहाँहरूसँग भेटेर कति पैसा लाग्ने रहेछ के के गर्नलाई, अनि हामी सबै मिलेर सहयोग गर्छौँ है। है हुन्छ होइन?
यहाँबाट झापा जान सक्नुहुन्छ तपाईँ?
झापा जान सकिन्छ सर। अब गाडीले लगिदिएला नि त सर म होइन फर्किनु सर, म जान्छु सर।
कि झापा जाने भनेर गाउँतिर फर्किनुहुन्छ? फेरि फर्किनुहुन्न नि?
अनि म उपचारै गर्ने भनेर हिँडेँ सर।
ल, उहाँले
कहाँ गएर के हो यो उपचारै गर्छु भनेर हिँडेँ।
पहिलोपटक तपाईँलाई भेट्ने बित्तिकै उपचार गरिदिन्छु म, पहिला हस्पिटल पठाउँ, तपाईँको रोग पत्ता लगाउँ, त्यस पछाडि के गर्नुपर्छ, के कति खर्च लाग्छ, अनि ठुलै खर्च लाग्ने रहेछ भने संसारभरका नेपालीसँग मागौँला अलिअलि भए पनि र उपचार गरौँला भनेर भन्नुभएको छ। अब उहाँलाई के भन्नुहुन्छ
उहाँलाई मेरो यति उपचार गरिदिनु भयो भने मेरो देउता सरी हुनुहुन्छ।
है?
धेरै धेरै धन्यवाद सर। मैले एउटा भाइरल घर बनाएर उहाँलाई उपहार पनि ल्याइदिन्छु, उपहारै ल्याइदिन्छु म मेरो हातको सिप देखाएर उहाँलाई।
ए, घर बनाएरै उपहार ल्याइदिनुहुन्छ? के को घर बनाउनुहुन्छ? के को घर बनाउनुहुन्छ तपाईँ?
म बाँसको काठको बनाउँछु,
बाँसको काठको घर, नमुना घर बनाएर।
नमुना घर बनाएर झापामा।
हजुर
मेरो यदि ठिक भयो भने म त उहाँ लिएरै आउँछु म।
लिएर आउनुहुन्छ है। ल अब उहाँले
ठिक छ, तपाईँ ठिक हुनुहोस् होइन, पहिला ठिक हुनुहोस्, त्यो ल्याउने नल्याउने कुरा छोडिदिनुहोस्, पहिला ठिक हुनुहोस् तपाईँ।
चाहिएन केही पनि होइन है।
मलाई केही चाहिएन, तपाईँ ठिक भएर गरी खानुभयो भने नि मलाई त्यति भए पुग्छ है। ल ओए भाइ खाना खुवाऊ लगेर,
ल यी भाइले गर्छ सर, खुवाइहाल्छ पछाडि छ। ल मजाले खानु खाना है दाइ।
ल लु जानुहोस् तपाईँ पछाडि गएर खाना खानुहोस् है। अघि भन्नुभयो, अघि खुवाउनु पर्छ नि उसलाई।